नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्रले चुनावी प्रतिबद्धतालाई अन्तिम रूप दिएको छ। राजधानीको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बिहान बसेको स्थानीय तह निर्वाचन परिचालन समितिको बैठकले माओवादी केन्द्रको पहाड़ गाउँ नगरमा सिंहदरबार भन्ने नारा सहितको प्रतिबद्धतालाई अन्तिम रूप दिएको हो। हेडक्वार्टर सदस्य देव गुरुङको संयोजकत्वमा गठित 13 सदस्यीय समितिले स्थानीय तह निर्वाचनलाई प्रभावकारी बनाउने विषयमा छलफल गरेको समिति सदस्य हितराज पाण्डेले जानकारी दिनुभयो। सो प्रतिबद्धता भने आगामी 9 गते हुने कार्यक्रममा सार्वजनिक गरी घर दैलो अभियानमा लगिने माओवादीले जनाएको छ। हिजो बसेको माओवादी केन्द्रको हेडक्वार्टर बैठकले आगामी 9 गते चुनावी प्रतिबद्धता सार्वजनिक गर्नुका साथै 744 वटै स्थानीय तहका लागि उम्मेद्वार घोषणा गर्ने निर्णय गरेको थियो। संविधान संशोधन र स्थानीय तह निर्वाचनबारे नेपाली कंग्रेसले 2 नम्बर प्रदेशका जिल्ला सभापति, केन्द्रीय सदस्य र सांसदसँग अहिले छलफल गरिरहेको छ। संविधान संशोधन बिना स्थानीय निर्वाचन सम्भव नरहेको मधेस केन्द्रित नेताले सुझाव दिएपछि पार्टीको स्थानीय तह निर्वाचन परिचालन समितिले 2 नम्बर प्रदेशका नेता र सांसदसँग छलफल गरेको हो। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा संविधान संशोधन र आन्दोलनरत मधेसी मोर्चालाई सहमतिमा ल्याउने विकल्पबारे छलफल भइरहेको नेताहरूले बताएका छन्। संविधान संशोधन बिना निर्धारित मितिमा निर्वाचन सम्भव नरहेको मधेस केन्द्रित नेताहरूले कंग्रेस नेतृत्वको ध्यानाकर्षण गराएका छन्। संसदमा रहेका दललाई मात्र दलीय चुनाव चिन्ह प्रदान गर्ने कानूनी व्यवस्था खारेज गर्न माग गर्दै नयाँ शक्ति पार्टी लगायत 68 दलले राजधानीमा आजबाट अनसन सुरु गरेका छन्। आगामी निर्वाचनमा संसदमा प्रतिनिधित्व गर्ने दलले मात्र दलीय हैसियतमा चुनाव चिन्ह पाउने भएपछि त्यसको विरोधमा रहेका 68 दलले राजधानीको शान्ति बाटिकामा 6 दिने अनसन सुरु गरेका हुन्। अनसनको शुभारम्भ गर्दै नयाँ शक्ति पार्टी नेपालका संयोजक बाबुराम भट्टराईले दलीय चुनाव चिन्ह संसद बाहिरका दललाई नदिने 3 ठूला दलको निर्णय तर्कसंगत नभएको बताउनुभयो। उहाँले यो निर्णय लोकतन्त्र र संविधान प्रतिकूल रहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। संयोजक भट्टराईले दलीय पहिचान मेटाउने काममा ठूला दल लागि परेको आरोप लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले आपसी मतभेद अन्त्य गर्दै प्रमुख दलहरू संविधान कार्यान्वयनका लागि एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। प्रमुख दलहरू एकजुट भए मुलुकमा कायम जस्तो सुकै चुनौती अन्त्य हुने उहाँको भनाइ थियो। राजधानीमा आज आयोजित एक कार्यक्रममा नेता सिंहले आफ्ना लागि केही भएन भनेर आन्दोलन गर्नुभन्दा प्राप्त उपलब्धि रक्षाका लागि अग्रसर हुन आग्रह गर्नुभयो। स्थानीय तह निर्वाचनका लागि आवश्यक वातावरण बन्न नसक्नु राजनीतिक अस्थिरता नै मुख्य कारण रहेको बताउँदै उहाँले निर्वाचनको विकल्प नभएको उल्लेख गर्नुभयो। असन्तुष्ट पक्षसँग सहमतिको पहल भइरहेकाले निर्वाचनका लागि जुट्न नेता सिंहको आग्रह थियो। सामुदायिक सेवा केन्द्रले महाराजगञ्जमा आयोजना गरेको सो कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक प्रकाश अर्यालले अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम गर्न सबैको सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। सिराहा र चितवनमा भएका छुट्टा छुट्टै दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको लाहान 1 स्थित सड़क खण्डमा बसको ठक्करबाट गैरराती मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। धरानबाट काठमाडौँतर्फ जाँदै गरेको ना 5 ख 4205 नम्बरको बसले विपरीत दिशाबाट रहेको स 8 प 3760 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा त्यसमा सवार सिराहा मौवाही 3 का जितेन्द्र प्रसाद शाह र शिव चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्करबाट गम्भीर घाइते दुवैको लाहान स्थित राउ स्मारक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। चितवनको रत्ननगर नगरपालिकाको जनकौलीमा गैररात स्कुटर अनियन्त्रित भई पल्टिँदा पछाडि सवार प्रेम चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। ना 40 प 3541 नम्बरको स्कुटर पल्टिँदा घाइते भएका चालक सुदर्शन चौधरीको चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। यस्तै काठमाडौँबाट मुगलिनतर्फ गइरहेको ट्रक अनियन्त्रित भई पल्टिएको स्थानमा कार ठोकिँदा एकजनाको मृत्यु भएको छ। पल्टिएको लु 1 ख 7898 नम्बरको ट्रकमा बा 6 च 9483 नम्बरको कार ठोकिँदा बागलुङ हरिचौरका गजेन्द्र अधिकारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी दीपक श्रेष्ठले बताउनुभयो। हवस् त यिनै प्रसंगसँगै दिउँसो 1 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।